सम्पूर्णमा नमस्ते नमस्ते। आज हामी पोखराको जनप्रिय मार्ग क्षेत्रमा रहेका छौँ। यहाँ भिडभाड देखिराख्नु भएको छ। यो किसान बजारहरू हो, यो हाट बजारको रूपमा भनौँ एम्बुलेन्स, कृषि एम्बुलेन्सबाट ल्याएका फलफुल तरकारीहरू यहाँ बिक्री वितरण भइरहेको छ। यो हरियो र गाउँमा उत्पादित वस्तुहरू यहाँ बिक्री वितरण भइसकेपछि यहाँका स्थानीयहरू प्रत्यक्ष रूपमा आफै आएर लिएर किनेर जाँदै हुनुहुन्छ। यो निकै भिडभाड हामी देखिरहेका छौँ। यहाँ चाहिँ पोखरा 22 बुम्दी बुम्दी क्षेत्रमा उत्पादित फलफुल तरकारी र पोखरा 13 का रोशन बरालद्वारा उत्पादन भएको तरबुजा यहाँ बिक्री वितरण भइरहेको छ। फलफुल एकातर्फ एकातर्फ तरकारी लिने किन्नेहरूको भिडभाड यहाँ हामी देखिसकेका छौँ। ल हेर्नुहोस्, ल हेर्नुहोस् क्या, ल हेर्नुहोस्, काँक्रो 80 रुपियाँ किलो, टमाटर 100 रुपियाँ। त्यसै गरी यहाँ मूल्य विभिन्न 120 सिमी, यसरी चाहिँ विभिन्न तरकारीहरू यहाँ बिक्री वितरण भइरहेको छ, हामी देख्न सक्छौँ। यहाँ चाहिँ हरियो सागसब्जी पनि त्यस्तै छ, विभिन्न सागहरू, बेथेको साग, त्यसै गरी रायोको साग लगायतको देखिरहेका छौँ। गाजर पनि देखिरहेका छौँ।
केही भन्नु छ।
स्थानीयहरू के भन्नुहुन्छ है त?
भन्ने कुरा कस्तो भन्दा जुन मूल्य निर्धारणमा उपभोक्ताको पनि क्रय शक्तिलाई मध्यनजर राख्न जरुरी छ। कृषकको उत्पादन कति हो र कति मुनाफा दिने हो त्यसमा पनि प्रश्नवाचक चिन्ह छ। त्यसमा को लाग्ने, कसले यसलाई भेरिफाई गरेर यो उपभोक्तामा ल्याउने। यहाँ एउटा लिस्टमा यसको रेट यति, यसको रेट यति, कृषि एम्बुलेन्सले ल्याएको, गाउँलेले उत्पादन गरेको अर्ग्यानिक तरकारी हो, यो चाहिँ तपाईँहरू ढुक्कसँग खानुहोस्, हामी सम्बन्धित निकायले सक्दो प्रयास गऱ्यौँ, राम्रो गऱ्यौँ, यसमा सेवा दियौँ भन्ने जुन कुराहरू छ त्यो सेवाको हद के हो, कृषकले कति सेवा के पाए, या अनुदान पाएका हुन् या चाहिँ नि अन्य अरू सुविधा पाएर। अब यो मूल्यमा मलाई लाग्छ अलिकति अझै कन्सिडर गर्न सक्यो भने उपभोक्तामा केही राहत हुने थियो, किनभने कन्ज्युमरले त अलिक सस्तो खान खोज्छ।
हस्, धन्यवाद।
है, त्यही हो।
नाम के अरे बुवा हजुरको?
मेरो नाम गङ्गा बहादुर थापा।
हस्, thank you sir.
ल।
ल, यसरी यहाँ बिक्री वितरण भइरहेको छ, हामी देख्न सक्छौँ।
आधा किलो है। हजुर, कार्डबाट सर अलिकति स्लोै हुन्छ है, कार्डको अलिक सिस्टम अलिक स्लोै गरिरहेछ। हुन त हुन्छ सर, बस्नुहुन्छ। 155 70।
ल, ज्येष्ठ नागरिकहरू पनि यसरी फलफुल तरकारी लिन आइराख्नु भएको छ, हामी देखिरहेका छौँ। ल, पोखरामा उत्पादित तरबुजा बिक्री वितरण सुरु भइसकेको छ यस वर्षको लागि। रोशन बरालको फार्ममा उत्पादित यो तरबुजा। ल हेर्नुहोस्।
वडा नम्बर 28, वडा नम्बर 23, जहाँ जहाँ तोकेको छ महानगरले हामीलाई चाहिँ हाकिम साहबहरूले, हामी वहाँ जान्छौँ, सङ्कलन केन्द्र भन्छ, हामी वहाँ ग्रेडिङ गर्छौँ, ग्रेडिङ गरेर हामी लिएर आउँछौँ। अनि यहाँ हामी तोकेको ठाउँमा जहाँ जहाँ हामीलाई महानगरले खटाएको छ हामी त्यहाँ त्यहाँ वितरण गर्छौँ।
यो कृषकले चाहिँ
के भनेको मन्डीको जो रेट हुन्छ हामी उहीँ भुक्तानी गरिदिन्छौँ। जो रेट हुन्छ नि मन्डीको त्यो रेट उहाँले पाउनुहुन्छ। न्यूनतमको रेट पनि हाम्रो महानगरले दिइराखेको छ, हाम्रो हाकिम साहबले दिइराख्नु भएको छ कृषकहरूलाई।
तपाईँ कर्मचारी, यो जस्तै यो बजार।
मेरो नाम श्यामलाल पौडेल। हप्तामा चाहिँ एक दिन डबल परेको छ वडा नम्बर 4 र वडा नम्बर 6मा। सुलभ सल्भेज छ हाम्रो चाहिँ तपाईँको वडा नम्बर 4मा छ, वडा नम्बर 17मा छ, वडा नम्बर 7 भयो। यस्तै यस्तै गरी सरहरूले खडाउनु भएको छ। त्यही त्यही ठाउँमा हामी जान्छौँ। कहिलेकाहीँ अब चक्का जाम हुन्छ, कहिलेकाहीँ समस्या हुन्छ, यसै कहिलेकाहीँ ढिला पनि हुन्छौँ हामी है।
ल 235 भयो सर। प्रकाश ठकुरी हो। म पोखरा महानगरपालिका कृषि एम्बुलेन्सको चालक। अनि लगभग हामी 3.5 वर्ष, लगभग 3 वर्ष जस्तो भइसक्यो कृषि एम्बुलेन्स जब सञ्चालनमा आएको पोखरा महानगरपालिकामा। त्यही भएर अहिले कृषिको तरकारी किसानबाट तरकारी उठाउँदै उपभोग गर्छौँ हामीले। अनि किसानबाट अब जसरी 22बाट भयो, 28बाट भयो, त्यसपछि हामीले विभिन्न बागमारा भयो 33 नम्बर वडा, अनि जस्तो कि हेम्जा भयो, हरेक वडामा हामीले सङ्कलन केन्द्र बनाइदिनु भएको छ महानगरले। त्यही भएर हामी तरकारी वहीँ सङ्कलन भएपछि चाहिँ हामीले क्यास पैसामा उपभोग गर्छौँ हामीले। अनि लगभग फ्रेस हुन्छ तरकारी, ग्रेडिङ उतै हामीले ग्रेडिङ गर्छौँ, 1 घन्टा जस्तो ग्रेडिङ गर्छौँ। ग्रेडिङ गरेपछि अनि कृषि एम्बुलेन्समा चिसान हो यो गाडी, चिसान भयो, हामीले फ्रेस लिएर आउने, फ्रेस आएर हामीले त्यो 10%देखि लिएर 5% मात्रै हामीले, त्यो पनि वेट लुजको लागि मात्रै हामीले बेचिरहेको छौँ। हामी कृषि एम्बुलेन्सको हामी दुईवटा, म एउटा चालक भयो अनि सहयोगी छन् हाम्रो। अनि महानगरले नै अहिलेसम्म हामीलाई पेमेन्ट, हाम्रो दुईजनाको पेमेन्ट हामीलाई कृषि एम्बुलेन्सको चालक र सहयोगीलाई हामीलाई महानगरले पेमेन्ट दिनुहुन्छ। हामीले यहाँमा अहिले जिरो ब्यालेन्समा हामीले के अरे तरकारी बेचिरहेको छौँ। अनि लगभग अहिले हामीले अहिलेसम्म सङ्कलन गरेपछि तरकारीको विषयमा 3 वर्ष भएपछि लगभग हामीले किसानलाई लगानी गराएको लगभग 1 करोड जस्तो हामीले किसानलाई पैसा बुझाएको छौँ अहिलेसम्म। हाम्रो रेकर्ड सिस्टम हुन्छ, अनि हाम्रो हाकिम साहबसँग हाम्रो रेकर्ड सिस्टम हुन्छ। अनि कृषि एम्बुलेन्सबाट लिने, अनि वडा वडामा हाम्रो जस्तै कि अब 9 नम्बर वडा, यो 7 नम्बर वडा हो, सोमबारमा 7 नम्बर वडामा बेचिन्छ हामीले। अनि उपभोक्ताहरू पनि 7 नम्बरको धेरै नै छ यहाँ। त्यो भएर हामीले अब एक दिन नभएर हामीले यहाँ चाहिँ 2 दिन गर्नु खोजिरहेको छौँ, किनकि सोमबारको दिनमा अब धेरै जसो कर्मचारीलाई तरकारी खानु पाइँदैन। त्यही भएर हामीले चाहिँ अब अर्को बार पनि हामीले तोकिराखेको छ अहिले। त्यो बार चाहिँ अब कुन चाहिँ हो भनेपछि हामी हाकिम साहबबाट अब हामीले बेच्ने समय अर्को तोकिदिन्छ। त्यसपछि चाहिँ अहिले सोमबार चाहिँ हामी यहाँ 3:30 बजीबाट अहिले रेडी छु। पहिला चाहिँ 4 बजी थियो, अहिले चाहिँ पानी आउँछ भनेर है, पानी पर्ने बेला भएछ भनेर त्यो भएर मौसमले नै अलिकति च्यालेन्ज गर्छ। त्यो भएर तरकारी चाहिँ एकदमै लगभगै आज एकदम फ्रेस तरकारी आउँछौँ यहाँ। धेरैजनालाई हामीले खुवाइसकेको छ तरकारी। सबैजना यहाँमा अब दिदीबहिनी आमाहरू सबै आउनुहुन्छ, लाइन बसेर तरकारी लिनुहुन्छ। 7 नम्बर वडामा एकदमै राम्रो छ यहाँ। हजुर, सोमबार चाहिँ हाम्रो यो वडा नम्बर 7 भयो। अनि बुधबार र शनिबारको दिनमा चाहिँ हामीले त्यसपछि उयो लोकसेवा आयोग तल बस पार्कको छेउमा, अनि मङ्गलबारको दिनमा चाहिँ मुना बजार वडा नम्बर 8मा, अनि त्यसपछि नदीपुरमा चाहिँ हामी आइतबारको दिनमा जान्छौँ। 2 र 1 को सिमाना हुन्छ त्यहाँमा, 2 नम्बर नदीपुरमा। त्यो बजारमा हामीले अहिलेसम्म बेचिरहेछौँ। आउँछ आमा दिदीहरू सबै तरकारी खाइराख्नु भएको छ एकदमै।
हस्, thank you.
नमस्कार, म पङ्कज पौडेल, वडा स्तरीय कृषि सञ्जाल पोखरा 7को संयोजक।
अब यहाँ यसरी
यो विषयमा उयो तस्बिर आफै बोल्छ भने चाहिँ जहिलेबाट हामीले चाहिँ 2082 साल साउन 2081 साल साउन 14 गतेबाट हामीले सुरु गरेका हौँ। अहिलेसम्म आइपुग्दा मलाई लाग्छ पोखरामा यसरी अधिकांश वडाहरूमा जुन हाट बजार चाहिँ हामीले सुरु गरिएको थियो पोखरा महानगरपालिकाले, सबभन्दा उत्कृष्ट 7 नम्बर हो भनेर पोखरा महानगरपालिका कृषि विकास महाशाखाले पनि यो स्वीकारेको अवस्था छ। र अहिलेसम्म टिक्नु र यहाँका उपभोक्ताहरू यहाँ यति उत्साहपूर्ण तरिकाले उपस्थित हुनुले यहाँ चाहिँ सब एकदम उत्साहपूर्ण तरिकाले यो चाहिँ सफल भएको छ भन्ने चाहिँ बुझिन्छ सर।
आज पनि खाना पाइराख्नु भएको छ उपभोक्ताले, के छ?
होइन, यो त ताजा त पोखरा महानगरपालिकाभित्रैको उत्पादन भएको हुनाले ताजा पनि भयो र सस्तो पनि भयो। यो भिडभाडले पनि सङ्केत गर्छ। र त्यति मात्र नभइकन प्रतीकात्मक रूपमा के कुरा चाहिँ यहाँ देखिएको छ भने यस प्रकारको एउटा हाट बजार पोखरा महानगरपालिकाले यो आवश्यकता महसुस गरोस् भन्ने एउटा सङ्केत पनि देखाइरहेको छ। र यो नीति निर्माण तहमा यो किसिमको एउटा पूर्वाधार तयार बनाएर अगाडि जानुपर्छ भनेर वडा अध्यक्षज्यूसित पनि कुरा भएको छ भने कृषि विकास महाशाखासित पनि पटक पटक कुरा भएको छ। सायद अब कृषि विकास महाशाखाले पनि यसको चाहिँ छिटोभन्दा छिटो यो मासलाई समेटेर यसको जनभावना बुझेर यसलाई अलिकति बृहत रूपमा लानुपर्छ कि भन्ने चाहिँ सुझाव दिन चाहन्छु मैले। अब यो पोखरा महानगरपालिका कृषि विकास महाशाखाले पोखराभित्रै उत्पादन भएका चिजहरू चाहिँ वस्तुहरू चाहिँ ल्याएर पुर्याउन सक्यो भने हामीले हप्तामा 2 दिन 3 दिनसम्म पनि 3 दिन 3 पटकसम्म पनि हामीले चाहिँ ती उत्पादित सागसब्जीहरूलाई उपभोक्तासम्म हामी दिन चाहिँ तयार छौँ। 7 नम्बर वडाको कृषि विकास सरी वडा स्तरीय कृषि सञ्जालले त्यो सहजीकरण गर्न तयार छ। मात्र उत्पादित चिजहरूलाई खपत चाहिँ को लागि महानगरपालिकाले त्यो समन्वय गरिदिनु पर्यो, एउटा कुरा। अर्को कुरो चाहिँ अलिकति व्यवस्थित रूपमा अलिकति अब हामीले यहाँ देख्न सक्नुहुन्छ खुला आकाश मुनि बसेका छौँ, पानी आउँदाखेरि चाहिँ अब उपभोक्ताहरूलाई त्यो सामान लिनलाई गाह्रो छ। अब हामीले चाहिँ त्यसरी तराजु राखेका छौँ, त्यो डिजिटल तराजु पानी परेपछि बिग्रिन्छ। सामान्य एउटा पूर्वाधार मात्रै भइदियो भन्ने एउटा चाहिँ आम जनमानस र उपभोक्ताहरूको चाहिँ एउटा चाहिँ गुनासो छ। त्यसलाई पनि यहाँहरूकै माध्यमबाट महानगरपालिकालाई अथवा चाहिँ वडालाई त्यो पूर्वाधारको लागि त्यतातिर चाहिँ लाग्नको लागि प्रेरित होस् भन्ने मैले चाहना व्यक्त गर्दछु।
धन्यवाद।
हजुर,
हप्तामा यो तरकारी सधैँ पाइने त्यो तरकारी अब खासै पुग्दैन।
सधैँ पाइरहने हो,
यो हप्ताको लागि पनि यहाँ भयो, यो भिडभाड पनि भयो, हप्तालाई तरकारी आउँछ।
तरकारी बेचोस् त्यसो गरेर राख्ने हुन्थ्यो। यहाँ फेरि तपाईँको के हो भने कुरा गऱ्यो, कुरैको वडा अध्यक्षले राखेको वडा अध्यक्षको मान्छे, कृषि विकासले राखेको कृषि विकासको मान्छे भन्ने कुरो हाम्रो सोचले बिगारेको हो। नत्र त्यो गर्ने हो 7 नम्बर।
म रोशन बराल, मर्दीप कृषि फार्मको प्रोपाइटर। आजदेखि हामीले चाहिँ हाम्रो स्थानीय पोखरा 13 ढाँडबेसीमा उत्पादन भएको तरबुजा चाहिँ यहाँ किसान बजारमा लिएर आएका छौँ। पोखराको उपभोक्ताहरूलाई स्थानीय स्वाद नै चखाउँ भनेर आफैले टिपेर लिएर आएर यहाँ फ्रेस बेचिराखेका छौँ। आजबाट बजारमा प्रवेश गरेका छौँ। अझ यसलाई चाहिँ कस्तो छ के छ भनेर जानकारी लिनको लागि तपाईँहरू मर्दीप कृषि फार्म पोखरा 13 ढाँडबेसीमै आएर चाहिँ फिल्ड अवलोकन गरेर आफै नै हातबाट टिपेर रमाउन पनि सक्नुहुन्छ।
जस्तो कति जति फलाउँदै हुनुहुन्छ यसपालि, यस वर्ष कस्तो छ उत्पादन, केही बताइदिनु
यस वर्ष उत्पादन चाहिँ मौसम प्रतिकूल नहुनाले अलिकति उत्पादनमा गिरावट आउने देखिएको छ।
न। कति रोपनी लगाउनु भएको अहिले यसपालि?
हामीले चाहिँ 20 रोपनी जतिमा लगाएका छौँ।
ए भनेपछि गत वर्ष कस्तो थियो?
गत वर्षको तुलनामा चाहिँ यस वर्ष फलहरू चाहिँ केही कम उत्पादन छ। स्वादमा उसमा चाहिँ केही फरक छैन, मिठास नै छ।
त्यही त तपाईँले त्यो सामाजिक सञ्जालमा त्यो फलमा ढुङ्गा राख्नुभएको थियो, खास के रहेछ त्यसको कारण?
त्यो हामीले नै अनुसन्धान गरेकै हौँ होइन। त्यो चाहिँ स्वादको लागि हो विशेष गरी। अनि त्यो स्वाद बनाए अनुसारले चाहिँ उपभोक्ताले फेरि अलिकति महँगो पर्न गयो नि त। त्यो महँगो परेपछि चाहिँ त्यसलाई प्रिफर अलिक कम गर्नुभयो। गुलियो चाहिँ यसमा भन्दा बढी त्यसमा निकाल्न सकिन्छ।
ए भनेपछि त्यो वैज्ञानिक कारणै होला।
यसपटक चाहिँ बजार मूल्य के छ?
बजार मूल्य प्रति केजी 60 रुपियाँमा बिक्री वितरण गरिरहेका छौँ हामीले। अब बिस्तारै यसको समय सापेक्ष नै बजार मूल्य हुन्छ। प्रतिक्रिया अहिलेसम्मलाई चाहिँ राम्रै भइरहेछ। अब यो ल्याएको जति सकियो भने चाहिँ अनि उपभोक्ताहरूले फेरि एकपटक चाहिँ हामीलाई यसको स्वादको बारेमा कस्तो भयो भनेर फेरि हामीलाई फिडब्याक गर्नुहुन्छ। त्यो फिडब्याकले पनि केही सुधार्न पर्ने, अझै यसमा गर्न पर्ने कुराहरू चाहिँ थप सुधारेर फेरि अर्को बजारमा आउने बेलामा राम्रै नै उत्पादन लिएर आउँछौँ भन्ने छ।
हस्, thank you.
हस्, thank you.
हजुर, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो रोशन बराल।
रोशन।
एउटा।
ल, यो कृषि एम्बुलेन्स पोखरा महानगरपालिकाले सञ्चालन गरेको कृषिको विभिन्न वडाहरूमा उत्पादित सामानहरू यसरी कृषि एम्बुलेन्सबाट ल्याएर ठाउँ ठाउँमा यसरी हाट बजारको रूपमा बिक्री वितरण भइरहेको छ। यो केही वर्षदेखि महानगरले सुरु गरेको यो अभियानमा उपभोक्ताहरू निकै लाभान्वित भएको हामी देखिरहेका छौँ।